नमस्कार, रेस संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रेस संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। पछिल्लो समयमा देशमा नयाँ सरकार छ, यद्यपि यो नयाँ सरकार पनि नियमित चुनावबाट आएको चाहिँ होइन। देशमा एउटा ठुलो आन्दोलन, आन्दोलनपछि अन्तरिम सरकार, सरकारले फागुन 21 मा तोकेको निर्वाचनको मिति र त्यसपछि निर्वाचनको मत परिणामपछि नयाँ सरकारको अहिले चर्चा र केही आलोचनाहरू पनि छन्। त्यसो त संसद छलेर अध्यादेश ल्याएको विषय चर्चामै छ र हिजो राष्ट्रपतिले लगभग सबै अध्यादेश, संवैधानिक परिषद सम्बन्धी अध्यादेश पनि जारी गरेसँगै अब सरकारलाई पुराना सरकारले नियुक्त गरेका लगभग चाहिँ संवैधानिक पदहरूमा बसेका र राजनीतिक नियुक्ति खाएकाहरूको चाहिँ अब जागिर जाने भएको छ र यो सँगै सुकुम्बासी बस्ती व्यवस्थापनको विषय देशभर नै चलेको छ र केही जिल्लाहरूमा सुकुम्बासीहरू आन्दोलित पनि बनेका छन् भने पुराना पार्टीभित्र अहिलेको अध्यादेशलाई लिएर सुकुम्बासी बस्ती व्यवस्थापनलाई लिएर विरोध पनि भइराखेको छ र प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले, नेपाली काङ्ग्रेस, श्रम संस्कृति पार्टीले अध्यादेश लगायत सुकुम्बासी बस्ती व्यवस्थापनको विषयमा खबरदारी गरेको देखिन्छ। र अब नेपाली कम्युनिस्ट पार्टीभित्र कसरी जाने भन्ने विषय एउटा चर्चाको विषय बनेको छ। नेपाली कम्युनिस्ट पार्टीभित्र अब पार्टी नेतृत्व हेरफेरको विषय र अब यो सङ्गठनलाई अथवा यो पार्टीलाई चाहिँ कसरी लिएर जाने, वास्तवमै नेपालबाट कम्युनिस्ट आन्दोलन नै अन्त्य भयो कि भन्ने विषय छ भने उता बालेन सरकारले भातृ सङ्गठन त्यसै गरी कर्मचारी ट्रेड युनियनहरू सबै खारेज गर्ने भन्नेसँगै विद्यार्थीहरू सडकमा छन् भने र भातृ संस्थाका विभिन्न कार्यक्रमहरूमा पनि त्यो विषय अहिले उठिराखेको छ। आज हामी यिनै विषयवस्तुमा रहेर कार्यक्रममा संवाद गर्नेछौँ। हामीसँग नेपाली कम्युनिस्ट पार्टीका युवा नेता, विद्यार्थी नेता हुँदै पार्टीको सङ्गठनमा रहेर काम गर्नुभएका एकजना युवा बाबुराम नेपाली आजको रेस संवादमा हुनुहुन्छ। स्वागत छ बाबुरामजी।
नमस्कार, धन्यवाद।
बाबुरामजी, अब तपाईँहरूलाई के लाग्छ, तपाईँहरूले एउटा पार्टी सङ्गठनमा रहेर काम गर्नुभयो, नेकपा माओवादी हुँदै अहिले नेपाली कम्युनिस्ट पार्टीमा हुनुहुन्छ, प्रहरीको लाठी खानुभयो, सडकमा जानुभयो, होइन, टायर बाल्नुभयो, परिवर्तनको लागि आवाज उठाउनुभयो। आज त्यो परिवर्तनको तपाईँहरूले बोकेको नारा अर्कै पात्रहरूले हाँकिराखेका छन्। तपाईँहरूलाई के लाग्छ? तपाईँहरूको राजनीति त अब लगभग सकिने अवस्थामा गयो नि त।
सर्वप्रथम म महेश सरलाई के स्मरण गराउन चाहन्छु भने म अहिले नेपाली कम्युनिस्ट पार्टीमा अलि लामो समयदेखि नरहेको कुरा पनि म नरहेको र त्यहाँ छोडेको कुरा म सम्झना गराउन चाहन्छु।
कि छोड्नुभयो तपाईँले? ए, छोडिसक्नुभयो।
छोडिसकेँ।
किन छोड्नुभयो तपाईँले? यत्रो माओवादीमा लागेर अनेक दुःख सङ्घर्ष गरेको आज किन तपाईँ छोड्ने अवस्थामा पुग्नुभयो?
एउटा आदर्श थियो, एउटा विचार थियो, एउटा नेतृत्व थियो, एउटा सङ्घर्ष थियो। ती सबै तहस नहस भए, खरानी भए। हाम्रा ती महान शहीदहरूले देखेका सपनाहरू, हामीले जसलाई आदर्श मानेका थियौँ, जसलाई हामी आँखा चिम्लिएर हाम्रो मार्गदर्शक मानेका थियौँ, उहाँहरूले ती सपनाहरू स्टेप स्टेपमा सरकारमा, पार्टीमा, उहाँका काम कारवाहीमा एक एक गरेर ती सपनाहरूलाई बिर्सिन थाल्नुभयो, भुल्न थाल्नुभयो। म जस्ता हजारौँ युवाहरू,
तपाईँले खबरदारी पनि त गर्नु भएन होला नि त।
यति म सरलाई कन्टिन्यू गर्न चाहन्छु, यति धेरै सपनाहरू, आदर्शहरू थिए, ती नेताका मोज मस्ती, विलासिता, पारिवारिक जीवनमा ती सखाप भए। हजारचोटि प्रयत्न गरियो, हजार कोसिस गरियो सुधार्न, हजार खबरदारी गरियो, सोसल मिडियाबाट प्रश्न चिन्ह उठाइयो, बैठकमा प्रश्न चिन्ह उठाइयो। अब यो सुध्रिने कुनै छाँटाकाँटा देखिँदैन, सिद्धिनु बाहेकको विकल्प छैन भनेर म जस्ता कार्यकर्ता थुप्रै नेताहरू हिजो युद्धमा आफ्नो परिवार, आफ्नो भविष्य, देशको भविष्य, जनताको भविष्य भनेर हिँड्ने सयौँ नेता कार्यकर्ताले माओवादी पार्टी छोडे। माओवादी पार्टी त विघटन भयो भयो, अब नेपाली कम्युनिस्ट पार्टीमा पुगिसक्यो। अब यो पनि विघटनको सङ्घारमा छ। करिब विघटन भयो भन्दा हुन्छ।
अब भविष्य नभएकाहरू, केही पाएकाहरू र सँगसँगै यो सरकारले जुन सुशासन र समृद्धिको नेतृत्व गर्न एउटा जेनजी आन्दोलनबाट आएको सरकारले जे खालका कारवाहीहरू, जे खालका चाहिँ छानबिनहरू गरिरहेको छ, अब यिनीहरूलाई भेट्न अब सडकमा हामीले पाइँदैन, यिनीहरूलाई भेट्न हामी हिरासतमा जानुपर्ने स्थिति छ। यसकै लागि रगत बगाएका हुन् ती हाम्रा महान दाजुभाइ दिदीबहिनीहरूले।
70,000को त ज्यानै गएको छ भन्ने कुरा छ, त्यो त राज्यको तथ्याङ्कमा होला, तर कति होला न अझ?
यही विभिन्न आन्दोलनहरू, जति आन्दोलन हामीले विभिन्न परिवर्तनका लागि आन्दोलनहरू भएका छन्, हुन्छन्। एउटा आदर्शले नेपाली समाज अगाडि बढ्दै थियो युद्धमा, त्यहाँ एउटा खालको शासन प्र्याक्टिस हुँदै थियो। ती जब एउटा चरणमा 62-63 पछिको एउटा जनआन्दोलनपछि माओवादी नेतृत्व सरकारमा आयो, सार्वजनिक भयो, त्यसपछि थुप्रै थुप्रैमा थुप्रै चाहिँ सपनाहरू चकनाचुर भए। 62,000को हिस्सा नेपाली जनताले रगत बगाएका छन्। थुप्रै यस्ता आन्दोलनमा, थुप्रै आन्दोलनहरूमा रगत बगेका छन्। तर आजसम्म एउटा राजनीतिक उपलब्धि केही प्राप्ति भएका छन् र यसको जति प्राप्ति भएका छन् त्योभन्दा धेरै चाहिँ हाम्रा ती नेताहरूले, ती हामीले जो मानेका आदर्श पात्रहरूले सबै तहस नहस बनाए। ती हजारौँ हजारौँ शहीदहरू, घाइतेहरू, अपाङ्गहरूको सपनाहरू चकनाचुर भएका, बिल्लीपाठ भएको छ। यो एउटा पछिल्लो जेनजी आन्दोलनभन्दा अगाडिको महत्त्वपूर्ण आन्दोलन माओवादी आन्दोलन थियो, माओवादी जनयुद्ध थियो। त्यसलाई गर्व गर्नुपर्छ। तर त्यो आन्दोलनबाट प्राप्त भएको उपलब्धिहरू रक्षा गर्न सकिएन। त्यो हामीले सकेनौँ, हामी जस्ता युवाले सकेनौँ। उहाँहरूले त आफ्नै जीवनकालमा उपलब्धिहरू प्राप्ति गर्नुभयो, आफ्नै जीवनकालमा समाप्त पार्ने दिशामा जानुभयो। उठिट्याउँले संसार धान्दैन, अब हामी धान्न सक्दैनौँ। हामी कोसिस त गरिरहेका छौँ, तर उहाँहरूले यो आन्दोलनलाई बदनाम गरिसक्नु भयो। जनताले विश्वास गर्नेवाला छैन।
तपाईँहरूलाई के भनेर जनयुद्धमा हुमाइएको थियो बाबुरामजी? तपाईँलाई त याद छ होला, गोर्खामा तपाईँ आफू माओवादी कालमा गोर्खाबाटै तपाईँ माओवादीको जनयुद्धमा होमिनुभयो होइन? तपाईँहरूलाई के भनेर माओवादीले जनयुद्धमा हुमाएको थियो, के भनिएको थियो?
माओवादी जनयुद्ध यस्तो थियो कि जो कोही नेतालाई भेट्न पर्दैन थियो। उहाँहरूका जीवनशैली, उहाँहरूका व्यवहार, उहाँहरूले जनतासँग गर्ने भलाकुसारी वाउ गर्न लागेको थियो। वा यस्तो पो समाज, यस्तो पो पार्टी, यस्तो पो नेता, यस्तो समाज पो, त्यस्तो समाज कल्पना गरेर हामी जनयुद्धमा स्वत लाग्न लालायित थियौँ। हामीलाई भनिन्थ्यो, हामीलाई यस्तो भनिन्थ्यो, यहाँ अब कुनै जात हुँदैन, मान्छेको मात्र जात हुन्छ, कुनै विभेद हुँदैन मान्छेको नाममा, धनी गरिब हुँदैन, वर्गविहीन समाज हुन्छ।
वर्ग सङ्घर्ष विरुद्ध भनिन्थ्यो त, के भनिन्थ्यो भन्नुहोस् त?
ती भनेर ती उत्पीडनबाट मुक्त हुन चाहेका चाहिँ हजारौँ हजार उत्पीडित वर्गका जातका मान्छेहरू चाहिँ युद्धमा होमिए। उनीहरू दिल्लीमा लुकेर आन्दोलनमा मर्न र मार्न, न्यायको लागि, उत्पीडनबाट मुक्त हुनको लागि समुन्नत समाज, न्यायपूर्ण समाज कल्पना गर्न भनेर हजारौँ लाखौँ मान्छेलाई सडकमा उतारे, आन्दोलनमा उतारे। त्यसकारण नै उत्रियो।
अथवा कोही मान्छेलाई देखेर, कोही मान्छेको लैलैमा लाएर केही लाग्यो होला नि, तर खास आन्दोलनमा लाग्नु कारण हिजो न्यायपूर्ण समाज, समतामूलक समाज, समुन्नत समाजको परिकल्पना गरेर त्यो सुन्दर भविष्य, त्यहाँ पो हाम्रो भविष्य छ, मधेसीको त्यहाँ पो भविष्य छ, जनजातिको त्यहाँको भविष्य छ, दलितको त्यहाँको भविष्य छ, वाउ कस्तो राम्रो समाज भनेर नै मान्छेहरू, हजारौँ मान्छेहरू, लाखौँ मान्छेहरू लागेका थिए, लाखौँ मान्छेले समर्थन गरेका थिए। हेर्दा हेर्दै तासको महल तहस नहस भयो। महेशजी हेर्नुहोस् त कस्तो आदर्श थियो। गाउँ गाउँमा गएर जहाँ अन्याय र अत्याचार छ, जहाँ उत्पीडन छ, जहाँ छुवाछुत छ, जहाँ जुवातास रन्डीबाजी गरिन्थ्यो, त्यहाँ सबै जनकारवाही हुन्थ्यो, भाटे कारवाही हुन्थ्यो। छुट्टै शासन सत्ता प्र्याक्टिस गरिरहेको थियो। यो शासन सत्ता भयो भने त नेपाली कसैको यो अथवा त्यो नाममा कसैको दास बन्नु पर्दैन, नोकर बन्नु पर्दैन भनेर लागेको थिए। त्यस कारणले समर्थन गरियो। त्यसका नाममा कसैले आफ्नो 10 पुस्तालाई पुग्ने अकुत सम्पत्ति जम्मा गर्ने, भोगविलास गर्ने अनि सोझा इमान्दार न्यायका निमित्त हिँडेका मान्छेहरूलाई मर्न र मार्न बाध्य बनाउने। आज कहाँ गयो आन्दोलन, कहाँ गयो पार्टी, कहाँ गयो नेताहरू? हेर्नुहोस् त, देखेकै छौँ। त्यस कारणले मासजी
यो कमाउ धन्दा रहेछ त्यसो भए हो। जनताको यत्रो चाहिँ ठुलो माओवादी जनयुद्ध चाहन्छु नै होइन नि त बाबुरामजी। 10 वर्ष देशमा युद्ध भएको छ, हजारौँ मानिसको ज्यान गएको छ, धेरै बेपत्ता छन्, सिन्दुर पुछिएको छ, काख रित्तिएको छ, ठुलो आन्दोलन हो नि त यो त।
माओवादी आन्दोलनप्रति म सम्मान गर्छु। त्यो आन्दोलन, त्यही आन्दोलनको कारणले आधा जीवन, यो भरभराउँदो जीवन सोच्नुहोस् न, म जस्ता सयौँ मान्छेहरूले, हजारौँ मान्छेहरूले त्यहाँ लगाए, त्यहाँ दिए, केही पाउनलाई थिएन, तर केही मान्छे पाउन र व्यवस्थापन गर्न हिँडेका रहेछन्। त्यो भेउ पाउन 20औं वर्ष लाग्थ्यो त्यो
केही परिवर्तनको लागि थिए, केही आफ्नो निजी जीवन परिवर्तनको लागि थिए, कोही राष्ट्र परिवर्तनको लागि थिए।
बिल्कुल। तर माओवादी आन्दोलनले जे खालको सामाजिक परिवर्तन ल्याएको थियो त्यसप्रति सलाम छ। त्यो नेतृत्व, त्यति बेलाको नेतृत्व सलाम छ, तर आज समयअनुसार परिवर्तन हुन सकेनन्। जनतालाई देखाएका सपनाहरू आज त्यस अनुसार एक रत्ती पनि हिँड्ने कोसिस गरिएन। जनताको सेवा गर्ने भने राष्ट्रको सेवा गर्न भन्ने, अनि कुनै कुनै चाहिँ व्यापारिक घरानाभन्दा कम जीवनशैली व्यवहार चाहिँ नहुनु। अनि त्यसले प्रमाणित गर्दै गयो, कमाउ धन्दा रहेछ, लुट धन्दा रहेछ। जनता त महान रहेछन्, जनताले त सबै नेतृत्व, सबै आन्दोलनलाई हेर्दै परीक्षण गर्दै आइरहेका छन्। नेपाली जनताले विभिन्न परिवर्तनको नाममा यति धेरै हैरान परेसान भयो कि सर, आज कोही मान्छे यो देशमा भविष्य नदेखेर आफ्नो श्रीमानले श्रीमती छोडेर हिँडेको छ, श्रीमतीले श्रीमान बच्चा बच्ची छोडेर हिँडेको छ, बुढापाका बाबुआमा छोडेर। आज गाउँका घरहरू हेर्नुहोस् त, अथवा ताला चाबी झुन्डिएका छन्, मान्छे मलामी जाने मान्छे छैनन्। यो विडम्बनाको कुरा छैन, चान्चुने कुरा हो सर। यिनीहरूकै कारणले यो भएको हो, यिनीहरूकै कारणले राजनीतिक उपलब्धि प्राप्ति भएको हो। यसमा फेरि सलाम छ उहाँहरूलाई, तर यो आज यहाँ आइपुग्नुमा यिनीहरूकै व्यवहारको कारण
परिवर्तनलाई संस्थागत गर्न सकिएन।
बिल्कुल सकिएन। आज तपाईँ र मैले गाउँमा जाउँ, तपाईँ हाम्रो जन्मभूमि जाउँ, त्यहाँ आज तपाईँ र म जस्तो युवा सिलो खोजेर खोज्नुपर्छ कि केही शिक्षक हुन्छन्, केही आज स्थानीय सरकार सङ्घ संस्थामा रहेका जागिरे बाहेक अरू युवाहरू देशमा भेटिन्न। ऊ आमा आमा बाबा मर्दा ऊ मलमी जान पाउँदैन, कहाँ ढाल्न पाउँदैन। योभन्दा विडम्बनाको कुरा के हुन्छ सर? महेश सर, कल्पना गर्नुहोस् त एकछिन।
त्यसैको लागि भएको नि त माओवादी जनयुद्ध त। देशमै बस्ने, रोजगार सिर्जना गर्ने, जातपात नहुने, बुर्जुवा शिक्षा भनियो त्यो शिक्षालाई। सबैले पढ्न पाउँछन्। ए अब चाहिँ माओवादी आएपछि त सबै कुरा परिवर्तन हुन्छ भनेर तपाईँहरूलाई हुमाइएको होइन।
भनेकै त्यही हो, गर्न खोजेको लाइन पनि त्यही देखाइयो, हो कि हो कि जस्तो पनि लाग्यो हामीलाई। हामी त भ्रममा छौँ सर। जति बेला माओवादी आन्दोलन जारी थियो त्यति बेला एउटा आदर्श समाज थिए, जनसरकारहरू थिए, जनमिलिसियाहरू थिए। उहाँहरूले बिना बिना तलब बिना चाहिँ स्वार्थ जनतालाई गरेको सेवा, जनतासँग गरेका भलाकुसारी, जनताका घरमा सामाजिक न्यायका निमित्त त्यहाँ गरेका उहाँहरूका पहल कदमी वाउ छ आज पनि। इतिहासले त्यसको रेस्पेक्ट गर्छ, सम्मान गर्छ। तर आज हामी त्यहाँ छैनौँ। आज एकादेशको कथा भइसक्यो, त्यसको संस्थागत हुन सकेन। हाम्रा पनि केही कमी कमजोरी हुन सक्छन्। म र म जस्ता हजारौँ मान्छेहरूका पनि केही कमी कमजोरी छन्, तर मुख्य यो आन्दोलन तहस नहस हुनु, यत्रो विरासत बोकेको कुनै बेला माओवादी भन्ने बित्तिकै
हो, 62 त्यसै हो।
आमा मामा माओवादीको आदर्श, माओवादीको कार्यकर्ता, माओवादीको जीवनशैली वाउ। कुनै हामीले कल्पना गरेको साम्यवाद समाजवादमा पनि जस्तो लाग्ने, यही हो क्या समाजवाद। तर त्यहाँबाट बिस्तारै जब आन्दोलनमा विभिन्न षड्यन्त्रहरू हुन थाले, नेताहरूमा विभिन्न स्वार्थहरू पलाउन थाले, र व्यक्तिगत जीवनमा मोज मस्ती खस्न थाले, गुमे ती सबै कुराहरू।
अब यो घाइतेहरूको चाहिँ, अपाङ्गहरूको, विस्थापितहरूको, बेपत्ताहरूको चाहिँ के छ अहिले जीवनशैली? तपाईँलाई थाहा छ नि बाबुरामजी, तपाईँहरू त भेटघाट गर्नुहुन्छ, उनीहरू के भन्छन्?
आज उहाँहरूलाई भेट्दा ती घाइतेहरू, ती अपाङ्ग भएकाहरू, ती शहीद परिवारहरू, बेपत्ता परिवारहरू जीवन कहाली लाग्दछ। आज बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ, कसरी बच्चा बच्चीलाई शिक्षा दिने, कसरी बच्चा बच्चीको आफ्नो स्वास्थ्य उपचार गर्ने। हिजो आन्दोलनमा युद्धमा घाइते भएकाहरू आजको गोलीका छर्राहरू उहाँ आज पनि शरीरमै छन्, झिकिएका छैनन्।
हो।
आज केही माओवादीका आफूलाई मसिया ठान्नेहरू आन्दोलन पार्टी तहस नहस भएको थाहा छैन,
अझै ठुलो आँधी बेरी र उथल पुथल ल्याउँछन्।
कसैको गुलाम गरेर कसैको चाहिँ हली बसेर लासहरूले आज पनि माओवादी यस्तो, माओवादी नेता उस्तो, यसो समीक्षा गर्नु पर्दैन, आत्मसमीक्षा गर्नु पर्दैन। मलाई भने नि यी कुरा गर्दै गएर मलाई पार्टी छोडेपछि आज यी सबै कुरा आयो। मैले हिजो पनि भन्ने गरेको छु, मैले सोसियल मिडियामा पनि भन्ने गरेको छु, भेट्दा पनि भन्ने गरेको छु, यो रहँदैन। यसको इतिहास, अब इतिहासमा कुनै बेला युद्ध भयो, युद्धमा यस्ता यस्ता परिवर्तन भए, त्यसपछि पार्टी र आन्दोलन नेता सिद्धिए, त्यो आन्दोलनको नेतृत्व गर्ने नेता सिद्धिए, पार्टी सिद्धियो भन्ने ठाउँमा पुग्ने। आन्दोलन त कसैले न कसैले उठाइहाल्छ। हिजो कसैले उठाए, आज कसैले उठाए, भोलि कसैले उठाउँछ।
हामीले नगरे पनि, तपाईँले र मैले नगरे पनि कोही न कोहीले गर्छ सर। हेऱ्यौँ नि हामीले अस्ति भर्खर रिसेन्टली अव्यवस्थित आन्दोलन, नेतृत्वविहीन आन्दोलन, कोही नेताको फरमान थियो, आदेश थियो, जनतालाई बोध भयो अब यिनीहरूबाट हैरानी भइयो।
हो।
नेपाल र नेपाली भएर भन्नलाई गर्व गर्ने ठाउँ भएन, वहीँ गएर नेपालको पासपोर्ट नेपाली भनेर गर्वका साथ छाती उठाउने ठाउँ भएन। मर्नुभन्दा बौलाउनु बेस, बौलाए जनताहरू, उठ्यो आन्दोलन। हेर्नुहोस् त 23 र 24 को आन्दोलन तपाईँ र मेरो कारणले हो, जनताको कारणले हो, हिजोका आदरणीय नेताहरूको कारणले हो। त्यस कारण भएपछि अब यो आन्दोलन त उठ्छ। यो पार्टीहरू, यो जुन पार्टीहरू जुन स्थितिमा पुर्यायो, जसरी उनीहरू उदय भएको थिए, एउटा कार्यक्रमले, योजनाले, विचारले, नेतृत्वले आज उनीहरू विघटन सङ्घारमा छन्। घोषणा गर्न मात्र बाँकी हो। स्ट्रक्चरहरू, उनीहरूको शैलीहरू भित्र पुरै सतीदेवीको लास जस्तै गलेर झरेर सिद्धिसकेको छ। घोषणा गर्ने लेख्न मात्र बाँकी छ। विघटन भयो, सिद्धियो, अब यो चल्दैन भन्ने यिनीहरूले पुऱ्याए, यो यिनीहरूको कारणले।
तर अझै पनि माओवादीको धङधङ्गी प्रचण्डमा देखिन्छ नि त। उहाँले अस्ति एउटा सार्वजनिक कार्यक्रममै कम्युनिस्ट पार्टीहरूलाई अथवा नेपाली कम्युनिस्ट पार्टीलाई भोट नहाल्ने केन्द्रीय सदस्यहरूलाई हामीले चिनेका छौँ, छानी छानी कारवाही गर्छौँदेखि लिएर आएर यो देशमा अझै ठुलो एउटा क्रान्ति गर्न मन छ, ठुलै उथल पुथल आँधीबेरी ल्याउन मन छ भन्दै हुनुहुन्छ उहाँ। फेरि यो धङधङ्गी के हो त त्यसो भए?
अब अहिले महेशजी उहाँको बारेमा धेरै कुरा नगरौँ, अब
किनभने तपाईँहरूलाई माओवादीमा जानको लागि, लड्नको लागि, बन्दुक समाउनको लागि, भिड्नको लागि त्यो मानसिकता तयार पारेको मूल नेतृत्व त पुष्पकमल दाहाल प्रचण्ड हो नि त।
बिल्कुल त्यसमा हामी सहमतै छौँ। तर
कसरी सम्झाउनुहुन्छ आज नेतृत्वहरूलाई तपाईँले? तपाईँ त पार्टी छोडेर आज एक हिसाबले स्वतन्त्र हुनुहुन्छ नि त। तपाईँले आज स्मरण गर्नुहोस् न, तपाईँको नेकपा माओवादी केन्द्रका अध्यक्ष मूल नेतृत्व पुष्पकमल दाहाल प्रचण्डलाई कुन रूपमा सम्झाउनुहुन्छ?
प्रचण्ड एउटा आन्दोलनले स्थापित गरेको नेता हो, जसले नेपाली समाजको नेतृत्वको निमित्त उहाँको भूमिका अग्रणी छ, अविस्मरणीय छ, ऐतिहासिक छ, त्यसमा सम्मान छ, सलोट छ। जुन आन्दोलनले जुन नेतृत्वले अगाडि बढाउनु पर्थ्यो, जसरी उठान भयो त्यसरी बैठान, जसरी अगाडि बढ्नु पर्थ्यो त्यो रेसमा बढ्न सकेन। अब उहाँ उमेरले पनि एउटा जीवनको उत्तरार्धमा हुनुहुन्छ। मलाई के लाग्छ भने यो जब मान्छेहरू उमेरले बुढो हुँदै जान्छ होइन, प्रचण्डकै मात्र के कुरा गरौँ, केपी ओली, उहाँहरूको अहमता तलबाट सिद्धिसक, तल पैतलादेखि घाँटीसम्म आइसक्यो। उहाँको अहमता त सगरमाथा पुगिसकेछ, यो धरती होइन अर्कै धरतीमा पुगिसकेछ। आज पनि जो आन्दोलनको बदनाम जसले गराए, जो आन्दोलनको बदनाम गराएर पार्टीहरू तहस नहसको स्थितिमा पुऱ्याए, करिब पार्टीहरू नै विघटनको स्थितिमा पुऱ्याए, उहाँहरूकै आज
हो, कम्युनिस्ट आन्दोलनै नेपालबाट हो। हो।
उहाँहरूले नै फेरि कम्युनिस्ट आन्दोलन पुनर्गठन गर्ने, एकताबद्ध गर्ने भन्ने कुरा यो हास्यास्पद कुरा हो। यो मान्छे केही अझै मान्छेहरू भरौटेहरूलाई लासहरूलाई अल्झाउनलाई मात्र गरिएको यो बेखुबका कुरा हुन्, यसको केही औचित्य छैन, तुक छैन। आज म जस्ता सयौँ हजारौँ लाखौँ युवाहरूले यहाँबाट आन्दोलन बन्दैन, आन्दोलन नबनेपछि पार्टी बन्दैन, देश बन्दैन, जनता बन्दैन, भित्रको गुदी सबै चिरफार गरिसके नेपाली जनताले। अब त्यस कारणले मैले उहाँहरूले जे हालको अभिव्यक्ति दिइरहनु भएको, त्यसको कुनै तुक छैन।
भनेपछि अब कम्युनिस्ट आन्दोलन नै सकिने दिशामा छ नेपालमा।
सिद्ध्यायो उहाँहरूले, सिद्धे। अब आन्दोलन त कुनै न कुनै चिहानबाट आउँछ, कुनै न कुनै व्यक्तिले, कुनै न कुनै समूहले आन्दोलनको उठान गर्छ। आज सिद्धि पनि भोलि उठ्छ। यति धेरै बदनाम कम्युनिस्ट आदर्श नै बदनाम गराउनेहरू चाहिँ सिद्धिन्छन्। आन्दोलन त यो अथवा त्यो नाममा समय ढिलो लाग्न सक्छ,
ए कम्युनिस्ट आन्दोलन जारी रहन्छ, पात्रहरू सिद्धिन्छन्।
सिद्धिन्छन्। तर यो पात्रहरूको कारणले आन्दोलन उठ्नलाई धेरै सकस छ। अलिकति मोडिफाई गरेर कम्युनिस्ट आदर्शहरू, व्यवहारहरू, सिद्धान्तहरू कति लिन सकिन्छ त्यसलाई व्यवहारमा प्रयोग गर्दै नयाँ खालको चाहिँ नेतृत्व, नयाँ खालको पार्टी बनाउँदाखेरि फेरि हेर्दा हेर्दै तपाईँ हाम्रो आमा हेर्दा हेर्दै रासपा, हेर्दा हेर्दै नेपाली कम्युनिस्ट पार्टी, हेर्दा हेर्दै नेकपा, हिस्ट्री हेरौँ त नेपाली काङ्ग्रेस।
हो।
अहिले जुन सरकार बनिरहेको छ यसको भविष्य यसको जगमा आधारित छ। यो अन्तिम होइन। कुनै बेला प्रचण्ड र केपीले भन्नुहुन्थ्यो यो 50 वर्ष जान्छ।
हो।
अस्ति भएर होइन तपाईँहरू कहाँले अहिले भर्खर रिङ टुइङ गरे जस्तो लाग्छ सर।
हो। हो।
तर तपाईँ हामीले छोड्नुहुन्न। कुनै न कुनै आन्दोलनमा, कुनै न कुनै अभियानमा हामीले उठान गर्नुपर्छ। भले हामीले पनि प्रयत्न पार्टी छोडेपछि गऱ्यौँ, कोसिस गऱ्यौँ, हामी असफल भइयो, तर हामी बाटो ठिक ठाउँ, ठिक बाटोमा थियौँ। तपाईँलाई स्मरण गराउन चाहन्छु, हामी त्यो पार्टी जब जेनजी आन्दोलनपछि अब नयाँ खालको नेतृत्व, रूपान्तरण, पुष्पान्तरण, हस्तान्तरण होइन, विभिन्न आयामहरूले जे भन्न खोजेको थियो हामीले पार्टी बनायौँ।
हो।
भले प्रलोपा पार्टी बनायो, भले हामी पनि उत्रिन सकेन, म माथि पनि प्रश्न चिन्ह छ। तर अब हामी फेरि यो ढङ्गले अगाडि बढ्न सकिँदैन, देश र जनताको लागि हुँदैन। नेपाली जनता आजको विज्ञान र प्रविधिले यति धेरै अगाडि छन्, यति धेरै अपडेटेड हुनुहुन्छ, त्यो धेरै मान्छेले भ्याउनै पाउँदैन।
नेताहरूभन्दा जनताहरू अगाडि भइसके, सचेत भइसके।
सूचनाको हिसाबले, ज्ञानको हिसाबले आज जे कुरा तपाईँले खोज्नुहोस् सेकेन्डभरमा तपाईँले चाहँदाखेरि तपाईँको बाबुले, नानीले, भाइले, बहिनीले मभन्दा छिटो चाहिँ जानकारी लिन सक्छ, ज्ञान लिन सक्छ। अनि आज छक्काउन सकिन्छ, जनतालाई भ्रममा राख्न सकिन्छ। जो राखे आज म जस्ता हजारौँ हजार युवाको भविष्य न उहाँहरू व्यवसायमा आबद्ध हुनुहुन्छ, न आफ्नो अध्ययनलाई निरन्तरता दिन पाउनुभयो, यो आन्दोलनमा लागेर।
हो, राजनीतिक भविष्य नै हो।
च्यात्नुहोस्, किताब च्यात्नुहोस्, यहाँ छ राजनीति भविष्य, यो बुर्जुवा शिक्षा काम छैन भन्ने आफ्ना सन्तानलाई, छोरा छोरी नाति नातिनालाई विश्वका कलेजहरूमा, टप कलेजबाट ल्याएर पढाउने अनि उनीहरूलाई प्रमोट र प्रोजेक्ट गर्ने, अनि हामीलाई निरही बनाउने, अनभिज्ञ बनाउने, अबुझ बनाउने, लास बनाउने, सृजनशीलता भन्ने कुरा ध्वस्त बनाउने अझै पनि छन् साथीहरू, चलिरह, चल्छ यो
अझै पनि नेपाली कम्युनिस्ट पार्टी नै हो राम्रो पार्टी भनेर अझै पनि होमिने लाग्नेहरू छन् होइन?
छन्। तर उहाँहरूले अब पार्टी नेतृत्वबाट भविष्य देखेका छैनन्, योबाट बन्दैन भन्ने उहाँहरूलाई थाहा छ, तर मुक्त हुन सक्नुहुन्न। नेपालीहरू परिवर्तन चाहन्छन् तर आँट गर्दैनन्। नेपाली कम्युनिस्ट पार्टी होस्, नेकपा एमाले होस्, आज एमाले अब माओवादी त विघटन भइसक्यो, एमाले पनि विघटन हुने सङ्घारमा छ। यिनीहरूलाई उठ्नै नसक्ने गरेर बसाल्नुपर्छ। यिनीहरूले यति धेरै अपराध गरेछन्, यति धेरै हैरान पारेछन् नेपाली जनतालाई। महेश सर, सोच्नुहोस् त एकचोटि, हरेक छोटो 10-10 वर्षमा नेपाली जनताले परिवर्तनको आशा र अपेक्षा एकदम हाई छ, हुटुटी छ।
हो।
केही सम्बोधन गर्नु पर्दैन। अहिलेको स्पिड रकेट स्टाइल फुल गियरमा यो बालेन सरकारले गर्दैछ। अपराधीहरू, भ्रष्टहरू, लुटेराहरूलाई एक एक गरी हिसाब गर्नुपर्छ, छानबिन गर्नुपर्छ, कारवाही गर्नुपर्छ। जनताले साथ दिन्छ।
जे प्रचण्ड, देउवा, ओली सबैलाई छानबिन गर्नुपर्छ, माओवादी नेताहरू सबैलाई।
सबभन्दा सबैको छानबिन गर्नुपर्छ। आज जो सबभन्दा ठुलो नेताको छारीमा छ, जो केही गर्दैन, उसकै जिन्दगी आमा आमा कल्पना गर्न सक्नु यस्तो पनि हुन्छ। जो केही गर्दैन ढलेसनको, न पेसा छ, न व्यवसाय छ, न जागिर छ, इजी मनी कसरी आउँछ? कुन ठुलो दलाल, कुन ठुलो दलालको ठुलो नेता छ, जति ठुलो नेता त्यति ठुलो दलाल, त्यति ठुलो इन्कम, त्यति ठुलो इजी इन्कम, यस्तो छ। अब यो ध्वस्त यदि यो सरकारले, यो करिब 2/3 बहुमत सरकारले पनि यसको हल गर्न सकेन भने योभन्दा ठुलो आँधीबेरी तुफान आउनेवाला छ। यो अपकमिङ जेनेरेसनले छुट दिनेवाला छैनन्।
बाटो चाहिँ कहाँ बिराएको माओवादीले? अब स्मरण गरौँ न आज, किनभने यसैमा संवाद भइरहेको छ। बाटो कुन नेताले कहाँबाट कहिलेबाट बिराइयो, कसरी स्मरण गर्नुहुन्छ माओवादी जनयुद्धलाई यहाँले?
यो जनयुद्ध, अब हामी त्यहाँ जनयुद्धमा प्रत्यक्ष सहभागी भएका, त्यो जनयुद्धको उर्वर भूमि
अथवा यो जनयुद्ध भन्ने नेपालको आन्दोलन थिएन, भारतको डिजाइनमा भएको थियो सम्मका कुराहरू छन् नि त।
होइन। अब यसलाई यसरी हेर्नुपर्छ महेश सर। अब जो म जुन पार्टीमा थिएँ होइन, र आज म जहाँ छु, यो यसले उठान गरेका विविध चाहिँ विषयहरू, सामाजिक न्यायका विषयहरू, सुशासनका विषयहरू, समानताका विषयहरू, स्वतन्त्रताका विषयहरू, समुन्नतिका विषयहरू जो उठान थियो असाध्यै राम्रो थियो। जब आन्दोलन एक ढङ्गले अगाडि बढ्दै थियो, गाउँबाट सहर घेर्दै थियो, जनताको मन जित्दै थियो, जनताको काम गर्दै थियो, जनतालाई अनुभूत हुँदै थियो साँच्चै सुशासन, सामाजिक न्याय, समतामूलक समाज, त्यो समाजवाद, त्यो वर्गविहीन समाजको अपेक्षा आशासहित नेपाली समाज पुरै आन्दोलनमा होमिरहेको थियो, समर्थन गरिरहेको थियो। हातमा कलम हुनेहरू कलम लिएर, हातमा कुटो र कोदालो हुनेहरू कोदालो लिएर, जे छ त्यही लिएर, जे गर्न सकिन्छ त्यही गरेर सहयोग गरिरहेको थियो। युद्धको नाममा पनि, पार्टीको नाममा पनि, आन्दोलनको नाममा पनि, आफ्नो व्यक्तिगत जीवनमा।
जनताको छोराछोरीहरू लडे, नेताहरू चाहिँ भारतमा बसे घर ज्वाइँ जसरी भन्नु।
आन्दोलन नेपालमा चलिरहेको थियो, इन्डियामा बस्ने रोयल जीवन जिउने, विलासिताको जीवन जिउने। त्यति बेला जनयुद्ध त्यही चरणमा धेरै ठुलो धेरै ठुलो चाहिँ त्यहाँ आन्दोलनभित्र उकुसमुकुस पैदा भइसकेको थियो। त्यो बाहिर आउन सकेको थिएन भलै त्यति बेलाको सूचना प्रविधि, त्यति बेलाको चाहिँ आन्दोलनको शैलीको कारणले। त्यसपछि आन्दोलनबाट शान्ति सम्झौतामा, शान्ति प्रक्रियामा माओवादी प्रवेश गर्यो। अब माओवादी आन्दोलनलाई तहस नहस गर्न, माओवादी पार्टीलाई कमजोर बनाउन यहाँका पुराना पार्टीहरू पनि लागे। आन्दोलनबाट प्राप्त भएको उपलब्धिहरू रक्षा गर्न भन्दा पनि यसलाई सिद्ध्याउने र यसलाई विभिन्न बाह्य शक्तिहरूले जसले मन पराएका थिएनन् उनीहरूले पनि सिद्ध्याउन लागे। उनीहरूको जीवनशैली, खानपान यस्तो गरेर बिस्तारै बिस्तारै स्लो पोइजन हाल्थे। त्यसपछि माओवादी नेताहरू त आफ्नो घर, आफ्नो परिवार, आफ्नो व्यक्तिगत जिन्दगी बाहेक केही सोच्नु सकेनन्। भन्दा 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 आज नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी एमाले हेर्नुहोस् त, उनीहरू अस्ति जस्तो लाग्थ्यो त्यो जेनजी आन्दोलनभन्दा अघिल्लो दिनसम्म आमामा बाँच्न सकिने जस्तो थिएन यो देशमा। नेकपा एमालेको अहमता, त्यहाँका झोले गुन्डाहरूको चाहिँ शैली अझ पनि चाखे थापेर बसिरहन्। यो दुईटा पार्टीहरूका केही सम्भावना नभएका, भविष्य नभएका, केही अझै पनि यो दुलोबाट झर्छ कि, अझै पनि यिनीहरूले ठिक गर्दैनन्, हामी गर्छौँ भनेर मान्छेलाई भ्रमको खेती गरिरहन्। आज भ्रमको खेती कति दिन चल्छ?
अब यसबाट के उत्पादन होला त बाबुरामजी?
केही पाक्नेवाला छैन, केही पाक्नेवाला छैन। खिचडी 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 हुनेवाला छ, केही हुनेवाला छैन। न यहाँ विधि छ, न विधि मान्ने मान्छे छन्, न प्रक्रिया छ, न आदर्श छ, न सपना छ। यिनीहरूले कमाएका अकुत सम्पत्तिको रक्षा गर्न र त्यहाँबाट झर्ना र केही खाम्ला भनेर बसेका केही भरौटे र लासहरू बाहेक मैले चाहिँ केही देखाएन। तपाईँ केही देख्नुहुन्छ सर? देख्नुहुन्छ केही?
त्यसो भए अब शहीदको सपना, रगत, रित्तिएका काखहरू अथवा सबैको चाहिँ सिउँदोहरूले चाहिँ न्याय पाएन।
न्याय पाउनु पर्थ्यो, पाएन। न्याय तिनीहरूले पाए जसको हातमा सत्ता थियो, शक्ति थियो, पद थियो, उसले बाहेक अरूले जुन सुन्दर सपना कल्पना गरेको थियो, जुन समाजको कल्पना गरेको थियो, जुन भविष्यको कल्पना गरेको थियो, त्यो त आज भएन, छैन, छ कहीँ देख्नुहुन्छ?
अब के गर्नु पर्ला त? यो नयाँ सरकारले त कसैलाई बाँकी नराख्ने, सबको सम्पत्ति छानबिन गर्ने भन्दैछ बाबुरामजी।
कस्तो आनन्द आइरहेको।
माओवादीको पनि त सबैको सम्पत्ति छानबिन होला नेताहरूको।
माओवादी मात्र होइन, यो रासपा भन्ने पार्टीले पहिला उसको पार्टीको पनि गर्नुपर्छ। के माओवादी, के एमाले, के खाओवादी, के काङ्ग्रेस, के रासपा, यो यहाँ कसैले चुरीफुरी नदेखाए हुन्छ।
सबैको गर्नु पर्यो होइन?
यो धेरै टिक्नेवाला केही छैन, यो सबै अस्थायी चिज हुन्। उसमा नैतिक बल चाहिँ यस्तो हुनु पर्यो कि म र म टेकेको धरातल चाहिँ वाउ छ, यो धरातलमा टेकेर चाहिँ प्रत्येक सङ्घ संस्था, सरकारी सङ्घ संस्था, निजामती कर्मचारी, नेता, पुराना नयाँ पार्टी सबैको छानबिन गर्नुपर्छ। अनि बन्छ देश। अनि नेपाली जनताले आशाको दियो बढ्छ, नत्र कसरी बढ्छ सर? यो त नत्र भने प्रतिशोध हुन्छ नि। आज राजसभाले आफ्ना बाहेक सबैलाई छानबिन सुरु गर्ने अनि कारवाही गर्ने, आफ्नालाई नगर्ने, फेरि उसको पनि भोलि पालो आउँछ। आज रामेको पालो, भोलि श्यामेको पालो। यो सरकार जुन स्पिडमा छ, जुन स्टाइलमा छ, जुन आशा छ, अपेक्षा छ, केही गर्छ यो सरकारले। तर सुशासन, छानबिन, कारवाही चाहिँ मबाट सुरु गर्नु पर्यो यो सरकारले। मबाट सरकारमा रहेका मन्त्रीहरू, राजनीतिक
प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू, सांसदहरू।
सबैको छानबिन गर्नुपर्छ, होइन भने यो धेरै दिन टिक्दैन।
माओवादी नेताहरू कमाउ धन्दामा लाग्यो। प्रचण्ड, बाबुराम भट्टराई, अब पछाडिसम्म विप्लवसम्म, अब वैद्य त के कुरा गर्ने, राम्रा नेताहरू पाखा लागे होइन। अब कृष्णबहादुर महरादेखि लिएर आएर टोपबहादुर रायमाझी त जेलमै हुनुहुन्छ,
अब माओवादी एउटा त्यस्तो आन्दोलन, त्यस्ता नेता यस्ता होलान् भनेर
कल्पना पनि गरिएछ।
कल्पना पनि गरिनथ्यो। हेर्नुहोस्, अब 64 पछि जब सार्वजनिक भयो माओवादी, के के नेताले आफ्नो निर्वाचन क्षेत्र चुनाव जित्नलाई अलिअलि निर्वाचन क्षेत्र ओरिएन्टेड काम गरे, केही नेताले काम गर्न कोसिस पनि गरे, जनताकै काम गर्न, राज्यकै काम गर्नलाई, र पहुँच र पद भएकाहरू, पावर भएकाहरू अधिकांशले कमाउ धन्दामै लागे।
अथवा पैसा छैन उनीहरूसँग अहिले।
त्यसो हिसाब गरेर फटाफट साध्यै छैन।
बाबुरामजीलाई थाहा छ नि यो त।
अनि मलाई त्यति धेरै थाहा हुने कुरा त भएन। यिनीहरू यस्ता छन् कि बाहिर हेर्दा यिनीहरूका कुरा सुन्दा यस्तो आदर्श मिठो आजै आउँछ समाजवाद जस्तो गर्छ, तर यिनीहरूका परिवार, यिनीहरूका जीवनशैली, आमामा पेटमा दाँत छ यिनीहरूको सर, पेटमा दाँत भित्रभित्रै चपाएर के के गरेर थाहै पाउँदैन। हामी त इमान्दार छौँ, सोझो छौँ, के थाहा हामीलाई कसरी थाहा हुन्छ?
देख्नु भएको छ नि तपाईँहरूका नेताहरूको जीवनशैली।
देखिएको छ, झल पुरै चाहिँ झलझल्ती देखिएको छ। यही गर्नलाई गरेको छ नि त आन्दोलन, यही भनेर छ नि त, यही गर्नको लागि रहेछ भनेर सोचिरहेका छ। आज हेर्नुहोस्, म तपाईँलाई स्मरण गराउँछु, आज यो सरकार 3 महिनामा 100 बुँदामा 100 बुँदा बनाएको छ। काम गर्नलाई अध्यादेश ल्याइरहेको छ, कामको आफ्नो चाहिँ टार्गेटहरू पुर्याउनको लागि।
हो।
यिनीहरूलाई केले रोक्यो? कानुन बनाउने नाममा, यो नाममा, त्यो नाममा सरकार फेरबदल गर्ने, सधैँ आफ्नो शासन सत्ता चलिरहन्छ। 240 वर्ष नटिकेको शाह वंश राजाको शासन उनीहरूले अब सधैँ हाम्रै हो भन्ने सोचिरहे। काम गर्न कसैले रोक्दो रहेछ? आफूसँग बहुमत हुँदा, आफूसँग काम गर्ने पावर हुँदा, पद हुँदा नगर्ने। अनि एउटा ट्रेन बनाइ यहाँ लासहरूलाई जे गरे पनि विरोध गर्ने, काम छैन, काम गर्ने होइन, हनुमानहरू लासहरू बनाए। लासले दास भए त विरोधसम्म गर्थे होला, लासले त के विरोध गर्ने? हनुमानहरूको काम के हुन्छ? अलिकति पनि चेतना फुट्दैन सर।
हस् बाबुरामजी, आज माओवादी जनयुद्ध यसको समीक्षा गऱ्यौँ, तपाईँको आक्रोश पनि आयो। समय र संवादलाई धन्यवाद छ।
धन्यवाद सर।
आज हामीसँग हुनुहुन्थ्यो बाबुराम नेपाली, जो माओवादी जनयुद्धमा होमिएको पात्र नेपाली कम्युनिस्ट पार्टीसम्म आइपुग्दा उहाँले माओवाद छोडेको, माओवादीलाई आफूले पनि छोडिदिनु भएको छ। र आज हामीले जनयुद्ध के का लागि थियो, माओवाद के का लागि आएको थियो, के भयो, के सपना देखाइयो, के भयो र कहाँनिर बाटो बिराइयो, यी विषयमा आज हामीले कुराकानी गऱ्यौँ। वास्तवमा 10 वर्ष यो देशमा जनयुद्ध भयो, 17,000 मानिसको ज्यान गएको छ भनेको छ, तर धेरै छन्, किनभने विस्थापितहरू र बेपत्ताहरू, घाइतेहरू, अपाङ्गहरू र कतिको त अब लासै पनि भेटिएको छैन, कति घाइते भएर अहिले पनि बिस्तारामा छटपटाइरहेको अवस्था छ भने आज हामीले यति ठुलो आन्दोलन भएर आज त्यो माओवाद नै सकेर नेपाली कम्युनिस्ट पार्टीतिर जो गइराखेको छ यसलाई कसरी स्मरण गर्ने, माओवादी के का लागि थियो, यिनै विषयमा आज हामीले संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।